भने, प्रभु येशू मसीहलाई पछ्याउन चाहनुहुन्छ भने तपाईँले सतावटलाई सहन गर्नुपर्छ। यी दिनहरूमा रेलवे, पुलिस र विभिन्न सरकारी विभागहरूमा कार्यरत मानिसहरूको घुस खाने आदत हुन्छ। तिनीहरूले पाएका घुसहरू आपसमा औ अफिसरसँग पनि बाँडचुँड गर्छन्। तर तपाईँ विश्वासयोग्य बन्न चाहनुहुन्छ भने अधर्मी मानिसहरूद्वारा सताइन तयारी हुनुपर्छ। कसरी धेरैले घुस लिन वा दिन अस्वीकार गरेकोमा कष्ट भोग्छन्। धेरैले आफ्नो बढोत्तरी पनि धेरै वर्षसम्म हराउँछन्। धीरजी बन्नुहोस्। तपाईँले कष्ट सहन परे तापनि परमेश्वरको वचनले भन्दछ, स्वर्गमा प्रशस्त गरी तपाईँ आशिषित बन्नुहुनेछ। सतावटमा आनन्द गर। मत्ती 5:12 हामी पढ्छौँ, रमाओ अनि अत्यन्तै खुसी हौ जब तपाईँमाथि प्रभुले हामीलाई स्वादिलो बनाउने मात्र होइन, तर हाम्रो वरिपरि भएकाहरूलाई प्रशस्त मात्रामा अनुग्रह र सान्त्वना पुर्याउन असल नुन पनि बनाएका हौँ। पृथ्वीका नुन जस्तै हामी धेरैका आँखाहरूबाट आँसु पुस्न सक्छौँ अनि धेरै घरहरूमा आनन्द ल्याउन सक्छौँ अनि यसरी उनीहरूको दुःख शोक दूर गर्न सक्छौँ। परमेश्वरले तपाईँलाई यस्तो सेकाइको निम्ति बोलाइरहनु भएको छ। दया गरी मलाई विश्वासयोग्यता सहित भन्नुहोस्, के तपाईँको जीवन असल नुन बनेको छ? के तपाईँद्वारा स्वर्गीय जीवन कुनै मानिसले चाहेको छ? के तपाईँको बुबा आमा भाइ बहिनीले जब म क्रिस्चियन भएँ, मेरी आमाले मलाई भनिन्, किन तिमीले हाम्रो जस्तो उच्च कोटिको धर्मलाई त्याग्यौ? मैले जवाब दिएँ, कृपा गरी मलाई एउटा कुरा भन्नुहोस्, के तपाईँले गर्नुभए जस्तो बढी प्रेम कसैले मलाई गर्छ? तपाईँले मलाई भन्नुहोस्, मेरो आत्माको उद्धारको निम्ति तपाईँ के गर्न सक्नुहुन्छ? आमाले भन्नुभयो, यस्तो विषयमा म तिमीलाई कसरी सहायता गर्न सक्छु र? त म भन्दै गएँ, मैले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भन्ने ग्रहण गरेको खास कारण चाहिँ यो हो, उहाँले मेरो आत्माको उद्धार गर्नुभएको छ। मैले तपाईँको उद्धारको निम्ति पनि प्रार्थना गर्न सुरु गरेको छु। यो कस्तो आनन्दको दिन थियो। एक दिन मेरी आमाले म तयारी छु भनेकी कुरो मैले सुन्न पाएँ। यदि तपाईँले स्वयंलाई नम्र बनाई आफ्नो पापहरू मानिलिनुभयो भने प्रभु येशूले उहाँको रगतद्वारा तपाईँलाई धुनुहुनेछ अनि तपाईँलाई नयाँ जीवन दिनुहुनेछ। त्यस जीवनद्वारा तपाईँ नुन बन्न सक्नुहुन्छ। जहाँसुकै तपाईँ जानुभए तापनि सदैव अरूलाई नयाँ जीवन र नयाँ आशिष दिनुहुन्छ। मानिसहरूद्वारा हुनसक्छ, स्कुल कलेजका अधिकारीहरूद्वारा झुटो दोषहरू थोपिन्छन् अनि सताइन्छ। धेरै धैर्य धर्नुहोस्। तपाईँको बढोत्तरी वा तरक्कीहरू रोकिएकोमा चिन्ता नगर्नुहोस्। तपाईँले हराएको भन्दा बढ्ता परमेश्वरले तपाईँलाई दिनुहुन्छ। कतिपय स्कुलका गुरुबाहरूको झुटो हाजिरहरू पनि लेख्नुपर्छ। तिनीहरू त्यसो गर्न अस्वीकार गरे सताइन्छ र साथ र आफ्नै सङ्गीहरू उनीहरूका विरोधी बन्छन्। यदि तपाईँले गल्तीपूर्वक यसरी सतावट सहनुहुन्छ भने परमेश्वरलाई धन्यवाद दिनुहोस्, प्रशंसा गर्नुहोस्, किनकि उहाँले आनन्दपूर्वक कष्ट भोग्नेहरूलाई निश्चय प्रतिफल दिनुहुनेछ। यदि तपाईँको आफ्नो नोकरीमा तरक्की हराउनु परे तापनि अनि अत्यन्तै सतावटमा भएर जानु परे तापनि यसमा आनन्द मनाउनुहोस् अनि तपाईँद्वारा अरूले आशिष पाएको विचार गर्नुहोस्। हामी सबै मित्रहरू, छिमेकीहरू औ आफन्तहरूद्वारा आउने सतावटहरूलाई सहन गर्न इच्छुक बनी तयारी हुनुपर्छ। यो अद्भुत कुरा छ, जब हामी संसारले पूर्ण पाप र लज्जापूर्ण जीवन बिताउँथ्यौँ, हाम्रा सांसारिक मित्रहरूले हामीलाई प्रेम गर्थे। तर अब हामी प्रभुलाई पछ्याउन र पवित्र जीवन बिताउन चाहन्छौँ, उनीहरूले हाम्रो खेदो गर्छन्। तथापि परमेश्वरलाई धन्यवाद दिनुहोस्, उहाँले हामीलाई सतावट सहन गरेकोमा इनाम दिनुहुनेछ। प्रेरित 1:50-52 पदमा हेर्नुहोस्, केही विश्वासयोग्य मानिसहरूद्वारा पिसिदियाको एन्टियोकमा परमेश्वरको वचन आए अनि धेरैको जीवन परिवर्तन भयो। यी मानिसहरूप्रति उनीहरूको अद्भुत सेवाको निम्ति धन्यवादी हुनुको सट्टामा त्यस इलाकाको मानिसहरूले उनीहरूलाई घृणा गर्न र सताउन लागे। तिनीहरूले भने, हामी तिमीहरूलाई चाहँदैनौ, यहाँबाट गइहाल, हामी तिमीहरूलाई चाहँदैनौ। चेलाहरूले एन्टियोक छोडी आइकोनियामा आफ्नो मित्रहरू कहाँ गए अनि अनुभवहरू बताए। तब चेलाहरू पवित्र आत्मा र आनन्दले परिपूर्ण भए। तिनीहरूले गनगन गरेनन् अनि दोषहरू पनि दिएनन्। तिनीहरूले सतावटलाई सहन गर्ने अधिकार प्राप्त गरेकोमा परमेश्वरलाई धन्यवाद चढाए, किनभने उनीहरूको सतावटद्वारा अरूहरूले नुन मलाई पाएको थाहा गरे। यसरी हामीले त्यस नुनद्वारा साँचो जीवन आज संसारको विभिन्न भागहरूमा देख्न सक्नुहुन्छ। हाम्रो सांसारिक इतिहासबाट जान्दछौँ कि धेरै विश्वासीहरूले चरम सीमामा सतावटलाई सहन परेको थियो। धेरैजसो प्रभु येशू ख्रीष्टको खातिर मारिए। जसरी आज हामी ठुलो अखाडामा फुटबल म्याच खेल हेर्न मन पराउँछौँ, उसैले रोमीहरूले धेरै ख्रिस्टियनहरूलाई भोकाएको सिंहद्वारा च्यातेको दृश्य हेर्न मन पराउँथे। तिनीहरूले देशका विभिन्न भागहरूबाट पुरुष, स्त्री र केटाकेटीहरू ल्याउँथे अनि यसो भनेर धम्की दिन्थे, प्रभु येशू मसीहलाई इन्कार गर, नत्र भने तिमीहरू त्यस अखाडाभित्र फालिनेछौ। सर्वप्रथम तिनीहरूले केटाकेटीहरूलाई आमाको आँखाको अघि फ्याँकिदिन्थे ताकि उनीहरूले आफ्ना नानीहरूलाई सिंहले लुछेर खाएको देख्न सकुन्। ती मानिसहरू यति कठोर हृदयका थिए, तिनीहरूले विश्वासीहरूलाई घरिघरि धम्काउने गर्थे। अहिले तिमीहरूलाई प्रभु येशूलाई इन्कार गर्ने समय दिँदैछौँ। यदि तिमीहरूले अस्वीकार गर्यौ भने सिंहहरूले तिमीहरूलाई चबाउनेछ। तर ती साहसी स्त्री पुरुषहरूले तिनीहरूको धम्कीको अघि झुकेनन्। प्रशंसाका गीतहरू गाउँदै तिनीहरू सिंहद्वारा नष्ट पारिनको निम्ति रङ्गशालामा जान्थे। धेरै रोमीहरू जसले विश्वासीलाई चम्किलो मुहार लिएर सिंहद्वारा च्यातिनलाई अघि बढिरहेको देखे, त्यस समय तिनीहरूले मन पनि परिवर्तन भए। धेरै विश्वासी ख्रिस्टियनहरूलाई उनीहरूको चुल्ठोमा पक्रेर गल्लीहरूमा घिसाइन्थ्यो। कसै कसैको आँखाहरूमा खुर्सानीका धुलोहरू लगाइदिन्थे, तापनि उनीहरूले प्रभु अनि उद्धारकर्ता प्रभु येशू ख्रीष्टलाई अस्वीकार गरेनन्। यस्ता सतावटका घटनाहरू 3 शताब्दीसम्म चलिरह्यो। यस प्रकारले उनीहरूले आनन्दपूर्वक सतावट सहन गरेकोद्वारा साँचो मण्डलीको जग बसाले। त्यहाँ केही ख्रिस्टियनहरू थिए जसले आफ्नो निधारमा टीका लगाए। तिनीहरू स्वयंलाई ख्रिस्टियन कहलाउन लजाउँथे। तिनीहरू आफूलाई हिन्दूहरूको समानतामा राख्ने चेष्टा गर्थे। कराची पाकिस्तानमा साम्प्रदायिक दङ्गाको समयमा एउटी क्रिस्चियन स्त्रीले आफ्नो निधारमा टीका लगाएकी एउटा मुसलमानले देखे। उसले सम्झ्यो यो चाहिँ हिन्दू स्त्री हो अनि छुरी लिएर उसलाई मार्न अघि बढे। त्यस स्त्री चिच्याई, म क्रिस्चियन हुँ, उसले भन्यो। उसले सोध्यो, तिमी क्रिस्चियन हौ? तब तिम्रो निधारको टीका चाहिँ के हो? उसले तुरन्तै जिब्रोमा हात लगेर त्यसलाई दलेर मेटाइदियो। धेरै क्रिस्चियनहरू जिब्रोमा हात हालेर लगेर त्यसलाई दलेर मेटाइदियो, टीका मेटाइदियो। धेरै क्रिस्चियनहरू प्रभु येशूको नाम लिन लगाउँछन्। तिनीहरू सतावट सहन गर्नुपर्छ भनी भयभीत हुन्छन्, जसको फलस्वरूप तिनीहरूको जीवन उजाड, लज्जापूर्ण र भ्रष्ट हुन्छ। जब हामी आनन्दपूर्वक सतावटहरूलाई सहन्छौँ तब हामी प्रशस्त मात्रामा आशिषित प्रतिफलहरू पाउँछौँ। हाम्रो ठुलो इनाम चाहिँ यो हो कि हामीद्वारा धेरै धेरैले स्वर्गीय प्रेमको स्वाद चाख्छन् अनि स्वर्गीय ज्योतिको दर्शन पाउँछन्। धार्मिकताको निम्ति सताइनेहरू धन्य हुन्, किनकि स्वर्गको राज्य उनीहरूकै हो। मानिसहरूले तपाईँलाई झुटो दोष लगाउँदा परवाह नगर्नुहोस्। यदि तपाईँ आत्मिक रूपले बढ्न चाहनुहुन्छ भने यी सबै झुटा दोषहरूको वास्ता नगर्नुहोस्। चेला चाहिँ गुरुभन्दा ठुलो हुनै सक्दैन। जति हामी प्रभुको आज्ञाकारी बन्छौँ उति नै हामीलाई अधर्मीहरूले झुटो आरोपहरू थोप्छन्। तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई पृथ्वीको नुन हुने अधिकार दिनुभएको छ। के तपाईँको जीवन असल नुन हो? भन्छ। प्रभुले हामीलाई स्वादिलो बनाउने मात्र होइन, तर हाम्रो वरिपरि भएकाहरूलाई प्रशस्त मात्रामा अनुग्रह सान्त्वना पुर्याउन असल नुन बनाएका हुन्। पृथ्वीका नुन जस्तै गुणिलो बनेर हामीले धेरैका आँखाबाट आँसु पुस्न सक्छौँ अनि धेरै घरहरूमा आनन्द ल्याउन सक्छौँ अनि यसरी उनीहरूको दुःख शोक दूर गर्न सक्छौँ। परमेश्वरले तपाईँलाई यस्तो सेवाको निम्ति बोलाइरहनु भएको छ। दया गरी मलाई विश्वासयोग्यता सहित भन्नुहोस्, के तपाईँको जीवन असल नुन बनेको छ? के तपाईँद्वारा स्वर्गीय जीवन कुनै मानिसहरूले चाखेको छ? के तपाईँको बुबा आमा भाइ बहिनी जब म क्रिस्चियन भए मेरी आमाले मलाई भनिन्, किन तिमीले हाम्रो जस्तो उच्च कोटिको धर्मलाई त्याग्यौ? मैले जवाब दिएँ, कृपा गरी एउटा कुरा भन्नुहोस्, के तपाईँले गर्नुभयो जस्तो बढी प्रेम कसैले मलाई गर्न गर्छ? तापनि मलाई भन्नुहोस्, मेरी आमाको उद्धारको निम्ति तपाईँ के गर्न सक्नुहुन्छ? आमाले भन्नुभयो, यस्तो विषयमा म तिमीलाई कसरी सहायता गर्न सक्छु र? र मैले भन्दै गएँ, मैले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भनी ग्रहण गरेको खास कारण चाहिँ यो हो, उहाँले मेरो आत्माको उद्धार गर्नुभएको छ। मैले तपाईँको उद्धारको निम्ति पनि प्रार्थना गर्न सुरु गरेको छु।
यो कस्तो आनन्दको दिन थियो। एक दिन मेरी आमाले म तयारी छु भनेको कुरो मैले सुन्न पाएँ। यदि तपाईँले स्वयंलाई नम्र बनाई हाम्रो आफ्नो पापहरू मानिलिनुभयो भने प्रभु येशूले उहाँको रगतद्वारा तपाईँ धुनुहुनेछ अनि तपाईँलाई नयाँ जीवन दिनुहुनेछ। त्यस जीवनद्वारा तपाईँ नुन बन्न सक्नुहुन्छ। तपाईँ जहाँसुकै जानुभए तापनि सधैँ अरूलाई नयाँ जीवन र नयाँ आशिष ल्याउने एउटा अद्भुत प्रेमको माध्यम बन्न सक्नुहुन्छ। यो चाहिँ रहेछ नुनको बारेमा है। यहाँ चाहिँ सानो साबर दिएको छ, क्रिस्टियानिटीमा कि ख्रिस्टमा भन्ने होला, जोडन सिखाई खान भाइजीले लेख्नु भएको रहेछ। खिचडी जस्तो जीवन नहोस्। धेरै साल भएको थियो, म मध्य प्रदेशमा एक मसीह परिवारमा बसेको थिएँ। धेरै दिनसम्म एकजना ग्वालाले दुधमा पानी मिसाउँदै बिक्री गर्थ्यो अनि उसले कहिले पनि आफ्नो गल्ती मान्नु तयार भएन। दुध हेर्दाखेरि एकदम सेतो ठिकै छ, तर पिउँदा पानी जस्तो। एक दिन घरको दाजुले एउटा दुध पानी मापी है, दुध मापी मसिन किनेर ल्याएछ। एक बिहान त्यस ग्वालाले सधैँ झैँ दुध लिएर आयो अनि जब यन्त्र निकालेर दुध नाप गर्दा ग्वालाको अनुहार गोल भेडा पाकेको जस्तो हेरी नसक्नुको रातो भयो अनि उसलाई पुलिसले तुरुन्तै गिरफ्तार गरेर जेल पठाइदियो। यस्तै प्रकारले अन्तिम न्यायको दिन झुटा क्रिस्चियनहरू मिलिजुली भिड प्रभुद्वारा पनि पक्का खानेछन् र त्यस्ताहरूलाई प्रभुले सनातन कालको दण्ड दिइनेछ। यसै कारण यस्ता खिचडी जस्तो जीवनदेखि अलग बसौँ। अब पाठक प्रतिक्रिया छ। जिउँदो पानीबाट प्रेरणा पाउँदा दुःख सुख घाम पानी झेल्दै ती मसीह योद्धाहरूको साहसपूर्ण कार्यलाई हृदयभरि समेटेर औ आत्मिक उन्मादले भरिएर भन्न मन लाग्छ, जिउँदो पानी तिमीलाई हृदयको तहबाट निस्केको धन्यवाद छ सदालाई। एमबी दर्नाल, सिलो प्रार्थना भवन, सलुवा, मेदिनापुरबाट छ। अर्को छ, मैले जस्तै प्रकारको परिवेशमा जानु परे तापनि जिउँदो पानीबाट सधैँ प्रभुमा लागिरहने, आत्मिक गोरेटोमा स्थिर भइरहने प्रेरणा पाउन सके। यस पत्रिका मार्फत आत्मिक पथमा अझै अघि बढ्दै जान नयाँ नयाँ अनुभव र सहायता प्रभुले सधैँ दिउन्। प्रिस्का राई, एमटेक सूर्यनगर, झापा, नेपाल। सर्वप्रथम यहाँहरूको प्रार्थनाको प्रत्युत्तरमा र परमेश्वरको करुणाको कारणले गर्दा यो दुर्बल सुरुदेखि नै सोरोन प्रार्थना भवन सातो बाटोमा नै परमेश्वरको सेवा गरी गोसेन होला है, सोरोनले सारोन सातो बाटोमा नै परमेश्वरको सेवा गरिरहेकी जानकारी गराउँदछु। यसै नै हजुरहरूको निरन्तर प्रार्थनाको प्रत्युत्तरमा बाइबल प्रतियोगिता अन्तर्गत निरन्तर 6 अङ्कदेखि 8 अङ्कसम्म सफलता प्राप्त भई मेरो नाम समावेश भएको हुँदा जिउँदो पानी पत्रिका परिवारमा म कृतज्ञ भन्दै परमेश्वरलाई र हजुरहरूलाई हृदयबाट नै धन्यवाद टक्राउँदछु। त्यो पुरस्कारद्वारा मलाई अझै पनि प्रभुमा बढ्दै जाने थप जिउँदो प्रेरणा पाइरहेकी अनुभव गरेकी छु। यसकारण जिउँदो पानी पत्रिकामा हरेक पाठक र बाइबल प्रश्नोत्तर प्रतियोगिताहरूलाई पत्रिकाका हरेक अङ्कहरू आतुरीका साथ पढिरहने थप प्रेरणा र हौसला मिलिरहेछ। यस संसारमा मात्र यसरी पुरस्कृत हुन होइन, तर स्वर्गमा पनि हजुर जस्तै पुरस्कृत हुन सकौँ भन्ने निरन्तर प्रार्थनामा याद गरिदिनु हुन अनुरोध गर्दछौँ। महिमा राई, कनान, काठमाडौँ। यो चाहिँ एउटा मुक्तिदाताको रूपमा छ है। यो हाम्रै भाइ पोषण थापा हाम्रै भाइले लेख्नु भएको छ, त्यही पनि क्रस प्रार्थना भवनबाट है। मुक्तिदाता। कुनै समय कुरा हो, एउटा ठाउँ थियो जहाँ दास अर्थात् नोकरहरूको किनबेच गरिन्थ्यो। एक दिन धेरै मानिसहरूको जमघट भयो, धेरै धनी मानिसहरू आए, साथै दासहरूलाई पनि त्यस ठाउँमा ल्याइयो। दासहरूलाई त्यस समय साँगोले बाँधेर चाबुक लगाइन्थ्यो, लगाउँदै ल्याइन्थ्यो। तसर्थ दासहरू रोइरहेका थिए। उनीहरूसँग मुक्ति पाउँछु भनेर आशा पनि थिएन। तिनीहरू दिनरात दुष्टको बन्धनमा थिए। तर कति खुसी कुरा, त्यहाँ त्यस समय कुनै एक धनी व्यक्ति आए। उसले त्यस दासलाई धेरै मूल्य तिरेर किने।
तर बिचरा कति असहाय, ऊ त कतै कुद्छ कि भन्दै डरले काम्दै थिए। उनी एक सिकारीले घायल बनाएको पन्छी जो पानीको तृष्णा गर्दछ त्यस्तो असहाय अवस्थामा थियो। तर मालिकले उसलाई अति प्रेम सहित उठाएर सुमसुमाउँदै भन्नुभयो, प्यारो बालक, आजदेखि तिमीले मुक्ति पायौ, तिमी स्वतन्त्र भयौ, तिमीले मनले चाहेको कुरा गर्न सक्छौ। तब दास उठेर मालिकको सामने खडा भएर सोध्यो, मालिक आज म सुन्दैछु कि म सपनामा छु? मालिकले भन्यो, हो साँच्चै सुन्दैछौ, तिमी आज स्वतन्त्र छौ। हेर, तिमीलाई मैले धेरै मोल तिरेर दुष्टको हातदेखि छुटाएको छु, तिमी जान सक्छौ। त्यो दास खुसीको आँसु झार्दै मालिकलाई दण्डवत गर्छ, मालिक के भन्दै हुनुहुन्छ? म आजदेखि उसो तपाईँको दास भए, म तपाईँको अधीनमा रहनेछु, म अब तपाईँको सेवा गर्नेछु। मालिकले उसलाई अङ्कमाल गर्छ, साँच्चै आज तिमी दास होइनौ, मेरो पुत्र भएका छौ। त्यस दिनदेखि उसले आफ्नो मालिकको सेवा गर्दै रहे। त्यसै नै परमेश्वरले पनि हामी पापीको निम्ति यस संसारमा आइकन आफूलाई पापीहरूको हातमा सुम्पे हामीलाई संसारको बन्धनबाट छुटाउनलाई अति बहुमूल्य रगतको दान तिर्नुभयो। त्यसैले हामीले प्रभुको सेवा जीवनभरि गरिरहौँ र जो प्रतिज्ञाको देशको मुकुटलाई प्राप्त गरौँ र जो प्रतिज्ञाको देशको मुकुटलाई प्राप्त गरौँ, साथै उहाँको अधीनमा बसौँ। हाम्रा जति जवान प्रिय भाइ बहिनीहरू हुनुहुन्छ, हामीले संसारको अभिलाषालाई त्यागी यो सुन्दर जीवन प्रभुलाई सुम्पौँ। त्यो प्रभुले चाहनुहुन्छ। कम्मर कसौँ, अब उठी अघि बढौँ। संसारको सबै मोज मजा व्यर्थ छन्। जसरी उपदेशकको पत्रीले भन्छ, व्यर्थ नै व्यर्थ, उपदेशक 1:2 पद। त्यसै गरी फेरि हामीले पाउँछौँ उपदेशक 1:8 सबै कुराहरू व्यर्थ छन्, कुनै मानिसले पनि ती सबैको विषयमा भन्न सक्दैन। देखेर आँखा सन्तुष्ट र सुनेर कान तृप्त हुन्छ। त्यसैले संसारमा कुनै कुरा नयाँ छैन। उपदेश 1:9। त्यसैले प्रभुमा आउँ र विश्राम पाऊँ अनि परिश्रम गरौँ र विश्राममा प्रवेश गर्नलाई हेब्रू 4:11 हामीले हृदय कठोर नपारौँ। हेब्रू 3:8 पद प्रभुले भन्नुहुन्छ, मूर्ख हो, तिमीहरू कहिलेसम्म आफ्नो मूर्खतामा सन्तुष्ट भइरहन्छौ? हितोपदेश 1:22। यदि आज हामीले प्रभुलाई इन्कार गर्यौँ भने प्रभुले पनि हामीलाई इन्कार गर्नुहुनेछ, तर प्रभुलाई हामीले विश्वास गर्यौँ भने उहाँ हाम्रो मुक्तिदाता बन्नुहुनेछ। प्रभुलाई हामीले प्राप्त गर्यौँ भने हामीले मुक्ति पाउन सक्छौँ। हामी प्रभुको निम्ति बाँचौँ ताकि हामीमा उहाँको ज्योति चम्कोस्। जसरी लेखिएको छ उसरी नै तिमीहरूको ज्योति मानिसहरू सामु चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुने पिताको महिमा गरून्। मत्ती 5:16। हामी प्रभुलाई खुसी पार्ने काम गरौँ, जसरी लेखिएको छ, किनकि उहाँलाई खुसी पार्ने कुराहरू म सधैँ गर्दछु। यूहन्ना 8:29। तब एक दिन प्रभुले भन्नुहुनेछ, यिनी मेरा प्रिय पुत्र हुन् जसमा म आज खुसी छु। हामी प्रार्थना गरौँ र सधैँ हामी प्रभुमा समर्पित जीवन व्यतीत गरौँ। रोशन थापा, त्रिवेणी राष्ट्र प्रार्थना भवन, पश्चिम नेपाल। हाम्रै मण्डलीको भाइ हुनुहुँदो रहेछ। अब प्रेमको कारण भन्ने चाहिँ बाल स्तम्भ छ। हाम्रो हाम्रो भाइ दानियल सुब्बा, माउन्ट पिस्का, दार्जिलिङबाट हुनुहुन्छ। पानी पिउनु है। प्रेमको कारण। त्यो सानो सुन्दर गाउँ, मानव परमेश्वरको अनेकौं सुन्दर सुन्दर सृष्टिहरूमध्ये त्यो सानो गाउँ, डाँडा डाँडा चाँप र गुराँसले ढकमक्क सजिएका ती शिखरहरूमा रुवा बिछाए झैँ अडिएका सेता सेता बादल। आहा, कस्तो रमाइलो गाउँ। संसार आफ्नै गतिमा चलिरहेको थियो। समय र ऋतुहरू पनि बितिरहेका थिए। त्यस्तै वातावरण माझमा दुई मित्रहरू पनि हातेमालो गर्दै हुर्किरहेका थिए। ती कलिला कलकलाउँदा मुना झैँ ससाना पाठाहरू झैँ बुरुक बुरुक गर्दै सँगै हिँड्ने, सँगै खेल्ने, सँगै सन्डे स्कुल जाने कति भाग्यमानी ती नानीहरू। सानैदेखि प्रभु येशूलाई चिन्ने सौभाग्य पाएका दीपक र दानु, उनीहरू एउटै गाउँमा भएको कारण सँगै स्कुल जाने आउने गर्थे। समय बित्दै गयो। दुःखको कुरा, दीपक अर्कै एक नम्बरको बदमास हुन थाल्यो। उसले सन्डे स्कुल आउन पनि छोडिदियो र आफू सँगसँगै हिँड्ने खेल्ने नजिकको साथी पनि बिर्सियो। तर दानुले कहिले पनि आफ्नो साथीलाई बिर्सेको थिएन। दानुले जहिले पनि साथीको लागि प्रार्थना गर्थ्यो, प्रभु येशू मेरो साथीलाई फर्काइ ल्याउनुहोस्। एउटै कक्षामा भएको खण्डमा दानुले दीपकलाई अनेकौंचोटि सम्झाइसकेको थियो, तर दीपकलाई कसले तहमा ल्याउने र? झन् झन् दीपक बदमास हुँदै गयो। आमा बाबा पनि वाक्कै वाक्कै भइसकेका थिए। कतिचोटि प्रहरी चौकीमा, कतिचोटि प्रिन्सिपलका अघि हात जोड्दै, कतिचोटि गाउँघरमा नराम्रो बन्न पुगिसकेका थिए दीपकको बाबा आमा बाबा। त्यही मात्र कहाँ हो र, स्कुलमा पनि क्लासको जम्मै दीपक भने पछि डरले थुरथुर हुन्थे। फेरि दानु चाहिँ एकदमै असल, आँखामा हाल्दा पनि नबिजाउने, परमेश्वरको डर मनमा लिएर हिँड्ने, गाउँघर र स्कुलमा सुनाम चलेको, सधैँ सन्डे स्कुल जाने र सन्डे स्कुलमा पनि सबैभन्दा असल ठिटो दानुको साथमा सधैँ बाइबल हुन्थ्यो र दीपकसँग क्याटिस, ढुङ्गा यस्तै कुराहरू मात्र हुन्थे। जहाँ मन लाग्यो त्यतै ढुङ्गा ढुङ्गा छोडी पठाउँथ्यो। एक दिन दीपकले क्लासको ऐना फुटायो। जब स्कुलको प्रिन्सिपलले सोध्नुभयो तर कसैले पनि भन्ने साहस गरेन, कारण दीपकसँग सधैँ सबै डरले लगलग हुन्थे। कसैले पनि जवाब नदिएको देख्दा अन्तमा क्लासको सबैलाई नै लगाउने निर्णय गर्नुभयो। तब अचानक दानुको अघि बढे, सबैजना तीन छक्क परे। दीपक पनि अवाक भई मूर्ति सरह उभिबसे। जति पनि दीपकले खानुपर्ने कुटाइ दानुले खायो। दानुको आँगमा सुम्ला नै सुम्लाको दाम बस्यो। ऊ कति दिनसम्म बिरामी परेर स्कुल पनि हाजिर हुन सकेन, न त सन्डे स्कुल नै जान सक्यो। जुन दिन दानुले पिटाइ खायो त्यस दिनदेखि दीपक दानुसँग डराउन थालेको थियो। जब जब दानुलाई देख्थे दीपक भागिहाल्थ्यो, तर दानुले कहिले पनि दीपकलाई नराम्रो मनले हेरेको थिएन। कहिले समय पाउँछु र दीपकलाई सम्झाउला भन्ने ताकमा थियो दानु। एक दिन जब दानुको आमाले दानुलाई लुगा फेरि दिँदै थिइन्, त्यति बेला दानुको शरीरभरि सुम्ला देखेर अनि छोरोलाई भन्छ, बाबु दानु, किन तिम्रो शरीरभरि डाम छ? तिमी यति साह्रो बदमास छौ भनेर मलाई थाहा थिएन। यस्तो कुटाइ खाने काम तिमीले के गर्यौ? किन कसले तिमीलाई यति साह्रो कुट्यो? भन त बाबु दानु। नम्र भएर दानुले आफ्नो कथा सुरु गर्छ। आमा, प्रभु येशूले पनि हामीहरूको पाप, भुल, दोष, अपराधहरूको कारण निन्दा, भनाइ, कुटाइ, थुकाइ कुटाइ, मुक्काहरू सहनुभयो। ठुला ठुला साङ्लामा बाँधेर अनेकौं चोट कोर्रा खानुभयो अनि एक शब्द बोल्नु भएन। त्यति मात्र कहाँ हो र आमा, अन्तिम क्रुसको मृत्युसम्म नै। यी सबै त प्रेमकै कारण हो। तसर्थ आमा, मैले पनि मेरो साथीको खातिर कुटाइ खाएँ। सन्डे स्कुलमा हामीलाई अङ्कलले भन्नुहुँदै थियो, आफ्नो साथीको लागि प्राण अर्पण गर्नुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। यूहन्ना 15:13 पद। दीपकले क्लासको ऐना फुटायो। प्रिन्सिपलले सोध्नुहुँदा कसैले पनि उत्तर दिएन। अन्तमा रिसले प्रिन्सिपलले क्लासको सबैलाई बेत लगाउने अठोट गर्नुभयो। तसर्थ म अघि सरेँ अनि साथीहरू दीपकले खानुपर्ने जम्मै बेत मेरो शरीरमा पर्यो र क्लासका साथीहरू चाहिँ बाँचे। शरीरको जम्मै दाम चोटहरू मित्रको साटोमा खाएका दामहरू हुन्। जकरिया 13:6 पद। जब यो कुरा दानुले भनिसक्यो तब उसको आमाले आँखालाई उभानो पार्दै छोरालाई भन्छ, बाबु दानु, तिमीले राम्रो काम गरेछौ। जस्तो एउटा साँचो प्रभुको छोरोले गर्नुपर्छ त्यो कर्तव्य तिमीले गरेछौ। बाबु, तिमी सन्डे स्कुल गएको व्यर्थ भएन रहेछ। दानुले पहिलेको झैँ सुनौलो समयको ताक हेरिरहेको थियो। कुन बेला दीपकलाई भेटौँ र सम्झाउनु। खाँदा बस्दा उठ्दा हिँड्दा दानुको मनमा चाहिँ कुरा खेल्ने गर्थ्यो, किन मेरो साथी दीपक प्रभुदेखि टाढा भएर सन्डे स्कुल आउन छोडेको? यसै नै समय बितिसकेको थियो। दानुलाई देख्न साथ दीपक टाप लगाइहाल्थ्यो। एक दिन दुई मित्रको जम्का भेट भयो। त्यो दिन दीपक भाग्न सकेन अनि अनेकौं दिनदेखि दानुले हेरेको त्यो सुनौलो समय आज मिल्यो। दीपक अत्तालिँदै दानुलाई भन्छ, दानु मलाई माफ गर ल, मेरो कारण तिमीले पिटाइ खायौ। बिचैमा कुरा काटेर दानुले भन्छ, किन तिमी मलाई माफ माग्छौ? अस्ति नै तिमीलाई माफ गरिदिएको छु, माफ दिइसकेको छु। अनि दीपक, तिमीलाई मैले केही भन्नु छ, किन तिमीले मनलाई कठोर पारेको? यसरी प्रभुदेखि टाढा भएको किन? सन्डे स्कुल नआएको पनि अब त वर्ष दिनभन्दा ज्यादा भइसक्यो। अब साथी तिमीलाई मेरो चाहिँ विनम्र प्रार्थना छ, तिम्रो बदमास छोडिदेऊ, सबै दुष्ट कुराहरू त्यागिदेऊ र प्रभु येशूतिर फर्क। प्रभु येशूले तिमीलाई माया गर्नुहुन्छ, अझ पनि तिमीलाई पर्खिरहनु भएको छ। तिम्रो बदमास दुष्ट कामहरू देखेर प्रभु येशू कति रुनुहुन्छ। तसर्थ फर्क साथी दीपक, फर्क, दानुले भन्दै थिए।
दीपकको गालाबाट आँसुका थोपाहरू गुड्दै थिए। तब दीपकले रुन्चे स्वरमा भन्छ, साँच्ची दानु, के अझ पनि प्रभु येशूले मलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ? अरे दीपक, किन नगर्नु र, प्रभुले निश्चय तिमीलाई माया गर्नुहुन्छ नि। त्यही क्षणमै दीपकले प्रभु येशूसँग माफ माग्यो र सबै बदमास र दुष्ट कामलाई छोडे अनि दानु र दीपक अघिकै जस्तो मित्रताको बन्धनमा बाँधेर सन्डे स्कुल जान थाले। यो चाहिँ बालको पृष्ठ रहेछ नानीहरूको लागि र दानु र दीपकको राम्रो घटना रहेछ है। अब यहाँको छ मृत्युको बन्धनबाट जैवन जीवनतिर अरे। यो काजलको साक्षी होइन, उनको चरित्रको गुणवत्ता मात्र हो अरे। लाजर शेर्पा बेथेस्दा प्रार्थना भवन खरसाङबाट। मर्कुस 10:54 प्रभु येशूले भन्नुभएको छ, साना साना केटाकेटीहरूलाई म आउन देऊ, तिनीहरूलाई नरोक, किनभने परमेश्वरको राज्य यस्तैहरूको निम्ति हो। यो लेख काल्पनिक होइन, काजल नाम भएकी एउटी बालिकाको जीवनमा आधारित यो सत्य घटना हो है। 10 अगस्त 1995 जन्म लिएकी काजल अनुशासित, नम्र, मिठास बोली भएकी बालिका थिइन्। तर काजलले यो संसारलाई सधैँको निम्ति छोडी गए तापनि उसले सबैको हृदयमा कहिले नभुलिने माया ममताका सौगातहरू रोप्नसम्म रोपेकी थिए। भनौँ सबैको आँखाबाट आँसुका थोपाहरू अवश्य खसालिदिएका छन्। काजल जो संसारबाट अल्पायुमै प्रभु येशूकी प्रिय पुत्री बन्न पुगे। प्रभु येशूले सबैका आँखाका आँसुहरू पुछिदिनुहुन्छ अनि फेरि मृत्यु हुने छैन, शोक, रुवाई, पीडा केही हुने छैन, पहिलेका कुराहरू बितिसकेका छन्। प्रकाश 21:4 पद। काजलको परिवार बङ्गलोरमा थियो। उसको पिताले मुम्बईको एउटा होटलमा काम गर्थे। केही वर्षपछि उनीहरू स्प्रिङ साइड खरसाङमा आएर बसोबास गर्न थाले। रहँदा बस्दा काजलका पिता रोगको शिकार भएर यस संसारलाई छोडिगयो। अभाग्यवश काजलका पिताले प्रभु येशूले सित्तैमा दिनुभएको मुक्तिको वरदानलाई अँगाल्न सकेनन्। जब काजल आमाको गर्भमा थिइन् त्यस समय काजलकी आमाले माता मरियमलाई मात्र पुकार्थे र घरको अवस्था एकदमै शोचनीय भएकोले उनी सधैँ सोचमा डुबिरहन्थे। जब काजलको जन्म भयो, हेर्दा हेर्दै काजल हिँड्ने र बोल्ने अवस्थामा पुगिन्। र अभाग्यवश त्यो सानी नानी नम्र मिठास बोली भएकी बालिकामाथि पिताको त्यो रोग सर्नु पुग्यो। यसरी दिन प्रतिदिन काजललाई यस रोगले झन् च्याप्दै लाग्यो र काजललाई पनि थाहा भइसकेको थियो प्रभु येशूले मलाई साँच्चै रुचाउनु भएको छ भन्दै आमालाई बिन्ती चढाउँथिन्। आमा, मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। नम्र व्यवहार भएकी बालिकालाई देखेर गाउँ घरका सबैले उसलाई असाध्यै माया गर्थे। विश्वासीको घर घरमा प्रार्थना सेवा, घरेलु सेवा हुन्थ्यो। काजल अघिबाटै उहाँ पुगिसकेकी हुन्थे। खाने बेलामा घरमा काजलको खोजी हुन्थ्यो। काजल कहाँ गइन्? सबैले काजल खोजी गर्थे। अनि जुन घरमा सेवा चलिरहेको हुन्थ्यो, काजल अगाडि घुँडा टेकेर प्रभुको आत्माभित्र बसिरहेको निन्द्रा अवस्थामा हुन्थिन्। काजल सानै भए तापनि उसले प्रभुको आत्मालाई पहिल्यैबाट चिनिसकेकी थिइन्। काजल बिहानै उठेर प्रभुको सेवामा बसिहाल्थिन्। आफ्नै आमालाई पनि प्रभुको सेवा गर्न लगाउँथिन्। कहिलेकाहीँ त काजलले आमाको लामो चुन्नी र टाउकोमा ओढेर चुन्नी घिसाउँदै हिँडिरहेको हुन्थे। त्यस समय आमाले गाली गरे जस्तो गरेर काजललाई घरमा फर्काउने कोसिस गर्थिन्। नम्र मिठास बोली भएकी काजलले ती गालीहरूको कुनै वास्ता राख्दैनन्थे। एक क्षण रोइसकेपछि टुप्लुक्कै आमाको काखमा गएर बस्थिन्। काजल प्रभु येशूको पुत्री थिइन्। 10 जुलाई 2001 को दिन प्रभु येशूले काजललाई आफ्नो पवित्र काखमा सधैँको निम्ति लिनुभयो। काजल आफ्नो 6 वर्षको अवधिसम्म प्रभुको इच्छामा बाँचिरहे। शरीरको पीडा रोगमा पनि प्रभुको सेवा भनेपछि ऊ खुसीले नाच्थिन्। यसरी काजलले सबैको हृदयमा माया ममताहरू बसाएर सम्झनाको गहिरो सागरमा डुबाई एउटा चेतावनी दिएर आफ्ना धेरै आत्मीयहरूसहित आफ्नो परिवारलाई बचाउन सकिन्। काजल जुन रोगको शिकार भइन्, जुन वेदना सहित त्यसलाई देखेर पहिले नै प्रभु येशूले काजललाई आफ्नो राज्यमा लिइसकेका थिए र काजल प्रभुकी छोरी भइन्। यसरी मृत्युको बन्धनबाट काजलले पनि जयवन्त जीवन प्राप्त गर्न सकिन्। त्यो चाहिँ नानीको कथा थियो। अब यहाँ सुसमाचार प्रचार अभियान, सारा संसारमा जाऊ र हरेक प्राणीलाई सुसमाचार प्रचार गर।
यहाँ भन्छ, यो चाहिँ प्रतिवेदन रहेछ। प्रथम दफा, सुसमाचार स्वयं प्रभु येशू हुनुहुन्छ। आफ्नो चोखो साक्षीसँग हातेमालो गर्दै समयको अन्तरालमा हाम्रा पिता पुर्खाका हातलाई पनि समाते अनि उहाँकै दाहिने हातले बलियो पक्रेको कारण कहिल्यै छोडेनन्, उहाँले त्यागेनन्। मालिकले गरेका कामलाई गर्नुपर्दा जतिकै ठुलो दाम तिर्नु परे तापनि तयार भए ती पुर्खाहरू अनि यस संसारका नाशवान धन, ज्ञान, इज्जत यी सबै थोकलाई गोबर तुल्य ठानेर घुइकाइदिए। आफ्नो मालिकका प्रेममा बेहोस भएर अनेकौं अनेकौं पैदल यात्रामा पाइला भरे छिलछिल पानी पोखा दमको पर्दा पनि पाइला चाल्न छोडेनन् भन्ने जस्तो सुत्नु बस्नु खानु छैन त्यस्तो बखतमा झन् आफ्नो मालिकको नजिकमा आनन्दको आँसुले रसे ती नयनहरू आफूसँग भएका सम्पूर्ण धन, मान, ज्ञान, बल, तागत मालिकका निम्ति समर्पण गरिदिए। साँच्चै यी सन्तगणका समर्पणहरू सुगन्धित अतर नै हुन्। समय बित्दै जाँदा उहाँहरू साँझका घाम भए, कति त अस्ताइहाले, कतिपय आज पनि हामीमा जीवित छन्, प्रेरणाका स्तम्भ झैँ। आज ती सेता कपालले मण्डलीलाई शोभा दिइरहेका छन्। चाउरी परेका उनीहरूका गालाका ती गराहरूले मण्डलीको जिउँदो इतिहासलाई देखाउँछ। धेरै योद्धाहरू तकमा झैँ सजिन पुगे स्वर्गीय राज्यका निम्ति, स्वर्गीय राज्यमा। अनि यी वृद्धहरूले आखिरी दौडमा प्रभुसँग बिन्ती बिछ्याए, प्रभु हामी नपुगेको ठाउँमा हाम्रा भावी छोरा नातिका पाइलाहरूलाई डोराउनुहोस्। अनि औँलाले इसारा गर्दै यहोशू जस्ता जवानहरूलाई भन्नुभयो, नानी हामी त्यो पारी गाउँ बस्ती चियाबारी पुगेका छैनौँ है। यही प्रार्थना र उहाँहरूको निस्वार्थ चाहनालाई प्रभुले बिर्सिदिनु भएन। अनि उहाँको समयमा अगुवाई भए अनुसार हाम्रा युवा भाइहरूलाई प्रभुले तयार पारिरहेका छन्। प्रथम सुसमाचार प्रचार अभियान सुरु। चौरास्ता दार्जिलिङ 25/3/2003 सालमा को दिन है, 25 तारिक 3 को महिना 2003 को दिन बिहानी सूर्यको बिरङ्गी किरण चौरस्ता वरिपरिका पिप्लीको झ्याम्म डालीका पातहरूबाट पनि अनि ती भवनको छतबाट पोखिएका थिए। सम्पूर्ण सृष्टि रमाएका थिए। मानिसहरू आफ्नै धुनमा दौडादौडी गरिरहेका थिए। यस प्रचारको अभियानमा पहिलो प्रचार चौरस्ता दार्जिलिङमा भएपछि हामीले फेरि भोटे बस्तीतर्फ पाइला लम्कायौँ। सिमलको भुवा झैँ मेघमालाले ढाकिएका ती शिखरहरूले आनन्दित भई स्वागत जनाइरहेका थिए। कञ्चनजङ्घाले पनि सेताम्मे अँगालो फैलाएर मुस्कान छरिदिँदा त झन् यी युवाहरूले गला खोली खोली चर्को स्वरमा कति गीत गुन्जाइदिएका होइनन्। गोदामपुरी दबाई पानी दार्जिलिङ चाहिँ यो प्रचार गरेको फोटो रहेछ यहाँ। यसरी यो अभियान सुरु भएर लोबर, भोटे बस्ती, गोलाई, नयाँ बस्ती, गिङ, गिङ बजार, हरसिङ, नलवन गाउँ हाम्रा भाइ जोन राईको घरमा विश्राम लिन पुग्यौँ। रात बिताई फेरि 26 तारिक बिहान नयाँ उमङ्ग लिएर चिया कारखाना खाना चियामा कारखाना छेउ उमङ्ग लिएर चिया कारखाना छेउ रहेछ, चिया कारखाना छेउ गोदाम धुराको मैदानमा उत्रियौँ। त्यस रात भूकम्प गएको थियो। अब यस अनदेखा लडाइँमा कसले तोपको गोला फ्याँक्ने? लेखक मेहनमको साक्षी याद आउँछ। प्रचारको वरदान कम्ती पाइन्छ भने प्रार्थनाको वरदान झन कम्ती पाइन्छ। प्रचार तरवार जस्तो हतियार हो जसको प्रभाव आफ्नो वरिपरिका मानिसहरूको बिचमा मात्र हुन्छ, तर हामीदेखि टाढामा रहनेहरूकहाँ त्यो पुग्नै सक्दैन। प्रार्थनाले तोप जस्तै काम गर्छ, त्यसले गोला टाढासम्म हान्न सक्छ र कति परिस्थितिहरूमा अझ प्रभावकारी हुन्छ। यो युद्धमा कता कता हाम्रो मन डर र शङ्काले भङ्गालिएर जाला जस्तो पनि थियो, तर हाम्रो साथमा सामर्थ्य कप्तान प्रभु येशूले हामीलाई नयाँ उत्साह दिनुभयो। त्यहाँबाट हाम्रा पाउहरू लोवर बेनकबर्न, गोदामधुरा, दबाई पानी, घन्टे डाँडा, घन्टे खोला, रुङदुङ, ढाडे गाउँ, 9 नम्बर, सिङ्गताम अनि त्यस साँझ हामी 8 बजेतिर भोकले अतालिएको हली जस्तो बेथिस्ता प्रार्थना भवन सिङ्गिमताम पुग्यौँ। त्यहाँ हामीलाई हामीलाई हाम्रा भाइ खडङ्गा हेमन्त शर्मा अनि सम्पूर्ण बेथिस्टा परिवारले भव्य स्वागत जनाए। त्यस साँझ पनि हाम्रो प्रचार विषय बाइबलको पाठद्वारा सङ्गति गरी बिहान प्रभात फेरीसँगै हाम्रो तेस्रो प्रचार अभियान सुरु भयो। प्रथम डाँडे गाउँ, माने डाँडा, बस्ती, तक्दा, बाङसिङ धुरा, माली धुरा, दबाई पानी, तक्दा, चियाबारी, सिङ्गिमताम, माली धुरा, भालुखोप, बुढो गाउँ, ग्लेनबर्ग चिया कारखाना अगाडि शुक्रबारे त्यो सानो मैदान मानिसहरूका घुइँचोले भरिएको थियो। एमपी बडाको साथमा 3 जवानहरूले मुठी कसी कसी अख्तियारको साथमा प्रभु ख्रीष्टले दिने शान्ति, उहाँले क्रुसमा बगाउनु भएको रगतमा विश्वास गर्नाले पापको क्षमा हुन्छ, यो आधारमा अनि आफ्नो गवाईसहित सुसन्देश प्रचार गरे। धेरै हाट भर्न आउनेहरू साँच्चै यूहन्ना 6 अध्यायको भिड जस्तै वचन सुन्नलाई झुम्मिएका थिए। अनि त्यस हाटमा ठुलो आनन्द छाएको थियो। त्यस साँझ प्रचार बेथिस्टा भवनको आँगनमा आएर समाप्त भयो। बेलुकी प्रार्थनासहित मिठो सङ्गति भयो। प्रभुलाई भनौँ, प्रभु हाम्रो आत्मिक युद्ध सुरु मात्र भएको छ, हामीलाई दोस्रो आत्मिक युद्धको लागि पनि तयार पार्नुहोस्। यस प्रार्थनाको साथसाथै 2 तिमोथी 2 अध्याय पढेर विश्राम गरे। बिहान प्रभात फेरीको गीत यहोवा अनुग्रहमा मानिसका सन्तान के हो चासो यसको खुब लियो। यस गीतले हृदय ओतप्रोत भई प्रेरित 8:31 अनुसार रमाउँदै रमाउँदै हामी आफ्नो घरतर्फ फर्क्यौँ। यो 27 मार्च महिनाको 2003 सालको दिन थियो। फेरि हामी दोस्रो दफाको लागि प्रार्थना गरिरह्यौँ। प्रत्युत्तरमा प्रभुले मण्डलीमा भइकन मौका दिनुभयो। प्रभुका दासहरूले धेरैपल्ट यस विषयलाई प्रार्थना गरिरहे, सङ्घर्ष धेरै गर्नु पर्यो। प्रचार गर्ने दाजुहरू पनि जुटिरहे। प्रार्थनामा प्रभुलाई भने, प्रभु हामी माने भन्ज्याङदेखि पुल बजार बिजनबारी सम्मका मानिसहरूले पापको क्षमा, साँचो शान्ति जीवन पाएका चाहन्छौँ। तपाईँका सुसन्देश लिएर जाने अनुमति दिनुहोस्। माने भन्ज्याङदेखि सिम्बुक डेरातिर जानेको चाहिँ फोटो आइसक्यो। प्रार्थनाको प्रत्युत्तरमा हामी फेरि दिनाङ्क 8 गते 4 महिना 2003 को दिन 21 जना भाइहरू त्यस दिन माने भन्ज्याङमा भेला भयौँ। अनि प्रार्थनाको साथसाथै ख्रीष्टको शान्तिको पाप क्षमाको विषयमा सुसमाचार प्रचार गर्ने सौभाग्य मिल्यो। त्यसपछि जङ्गलको बाटो भएर दामे गाउँ पुग्यौँ। प्रचार गर्दै जाँदा त्यहाँ हामीले कति कटु शब्दको पनि सामना गर्नु पर्यो। त्यसपछि मजुवा राई गाउँ, जौबारी लेप्चा गाउँ, मजुवा रङ्गित मजुवा, लोबर रङ्गित सिङबोङ डेरा चार खोले पुग्दा नपुग्दै साँझ पर्यो। यसरी हामी सिङबोङ डेरा पुग्यौँ। त्यहाँ हामीलाई मुटुभरिका सन्तगणले न्यानो स्वागत जनाए। त्यहाँ फेरि हाम्रो प्रचारको पाठ चार्जर ल्याएर आइफोनको चार्जर ल्याउनु, ब्याट्री डाउन भएछ। डेरा चारखोङले पुग्दा नपुग्दै साँझ पर्यो। यसरी हामी सिङबोङ डेरा पुग्यौँ। त्यहाँ हामीलाई मुठीभरिका सन्तगणले न्यानो स्वागत जनाए। त्यहाँ फेरि हाम्रो प्रचारको पाठ 2 तिमोथीको पत्रीबाट सङ्गति त्यस रात भयो। अनि विश्राम लियौँ। फेरि बिहान प्रभात फेरीको साथमा साना साना झुन्डझुन्डमा बाँधिएर प्रभुलाई दिनभरिको सेवाको लागि यो होइन, यहाँ बाहिर छ, त्यो पनि हो, अर्को त माफ गर्नुलाई ब्याट्री डाउन भइरहेको छ, यहाँ बाहिर छ, फेरि चार्जर दिँदै अलि यता सार्नु, यसलाई यता सार्नुपर्छ होला छोटो, यो निकालिदिनु, रोक्नुहोस् है, यहाँ चार्जर ब्याट्री डाउन भयो। धन्यवाद है। त्यहाँ फेरि हाम्रो प्रचारको पाठ 2 तिमोथीको पत्रीबाट सङ्गति त्यस रात भयो। अनि विश्राम लियौँ। फेरि बिहान प्रभात फेरीको साथमा साना साना झुन्ड झुन्डमा बाँधिएर प्रभुलाई दिनभरिको सेवाको लागि प्रार्थना गऱ्यौँ, चढायौँ। साँच्चै त्यस सानो बगालले हाम्रो प्रचार टोलीको निम्ति सम्पूर्ण घर खोलिदिए।
भई नभई साँचेर राखेका थोकहरू प्रभुको सेवामा खर्च गरिदिए। बस्तीमा फल्ने फलफुलहरू, कन्दमूलहरू जम्मै कुरा आफूले नखाएर यी आत्मिक युद्धमा खटिएका जवानहरूको भोग तृष्णालाई तृप्त गराए। दङ्गे बजारमा यहाँ चाहिँ यो फोटो रहेछ। यहाँ भोलिपल्ट फेरि प्रचार अभियान सुरु भयो। आरुकोटे स्कुल, बाखिम, लङ्गुरदाङ, स्लेङटार, अम्पर दाङ्गे, दाङ्गे बजार, रेलिङ, बिहिबारे रेलिङ, स्कुल डाँडा, साँझ भएको फेरि विश्राम गर्नु कैजेले फिलिपी प्रार्थना भवन प्राय 7 बजे पुग्यौँ। बाहिर भोकाएका तिर्खाएका थाकेर लखतरान भएका थिए र हाम्रा साथमा सामर्थ्य कप्तान हुनुहुन्थ्यो। उहाँले दिएका अद्भुत सामर्थ्यमा ती भाइहरूले डाँडा पाखा पखेरा कैँचेले बजार सुसमाचारका गीतले चौपट्टै रमाइलो बनाइदिए। त्यहाँ हामीलाई सन्तगणले भव्य स्वागत जनाए। छिरिङ तामाङ परिवार, अशोक प्रधान परिवार, सम्पूर्ण फिलिपी परिवार यस सेवामा साथ दिनलाई अघि बढे। प्रार्थनासहित सेवा भएर त्यहाँनिर विश्राम लियौँ। कैजले बजारमा प्रचार गरेको फोटो रहेछ यहाँ। पुरानो फोटो भएको कारणले गर्दा मैले तपाईँलाई देखाइरहेको छुइनँ है, स्पष्ट छैन। बिहान 5 बजे प्रभात फेरि यहोशू 6:14 पद अनुसार अनि झुन झुन बाँडिएर प्रार्थना गऱ्यौँ। त्यसपछि बाइबल अध्ययन गरी खाजा खाए पश्चात कैजले हाटमा प्रचारमा उत्र्यौँ। हाटमा किनबेच भिडको साथ चलिरहेको थियो। त्यस्तै स्थितिमा यी टोलीले प्रार्थनासहित ठुलो माइकद्वारा यस बजारमा दुई जग्गा 4 जवानहरूले आत्माको सामर्थ साथ पापको ज्वाला मृत्यु हो यस विषयलाई जोड दिए। त्यसपछि माने डाँडा, पल्लो कैजले बस्तीमा पुगी त्यसरी नै प्रचार समाप्त गरे। यसरी फेरि फिलिपी प्रार्थना भवनमा विश्राम लियौँ। रात बिताई भोलि बिहानै घरभित्र खचाखच हुँदै उडेर हराउने गीत गाउँदै पुल बजारमा प्रवेश गऱ्यौँ। बिहानको हाट धमाधम लागिरहेको थियो। त्यस्तै माझमा प्रचार गीत सुरु भयो अनि मानव हृदयको चाडद्वारा सुरु हुँदा सुन्नेहरू भिडको भिड भिरो लाग्यो। मानव हृदयको चाडमा अङ्कित जनावरहरूका चित्रलाई ध्यानसित हेर्दै वचन सुने। ती चित्रहरूको व्याख्याले मानिसहरूको हृदयमा खुल्दुली मचायो। दुई जग्गामा प्रचार भए। त्यहाँ बिहानै हाम्रा भाइ नरेश श्री मिना परिवारले साथै अरूले पनि यो सेवामा ठुलो सेवा पुर्याए। पुल बजारको यो फोटो यहाँ है। बिहान खाजा खाइवरी बिजनबारी बजारमा सुसन्देशको गीत गुजाउँदै पर्चा वितरण गर्दै पुग्यौँ। त्यस समयमा स्माना लोधोमाबाट भाइ नेहेम्या सुब्बा अरू भाइहरूलाई साथमा लिई आइपुगे। गोक गोसेन प्रार्थना भवनबाट रणबहादुर अनि अरू भाइहरूले साथ दिए। दार्जिलिङबाट एमबी बडाको साथमा कति भाइहरू आएर यस प्रचारमा ठुलो सहयोग पुर्याए। साँच्चै यो प्रचारले अनेकौँ मान्छेहरूको मनलाई ख्रिस्टतिर फर्काएको छ। दुष्टलाई शान्ति हुँदैन यो आधारमा वचन साक्षीसहित बताइयो। मानिसहरूको धुइरोले आफू आफूमा हेराहेर गर्दै अनि वचन सुन्नको ध्यानमा प्रचारकलाई टल्लै हेरिरहेका थिए। प्रेरित 8 8 पद अनु 8 देखि 8 पद अनुभव भए। यस सेवामा हाम्रा भाइले ठुलो मद्दत पुर्याए। उहाँको घरमा खानु पिउनुको बन्दोबस्त थियो। भोजन पश्चात प्रार्थना गरेर आफ्नो घर फर्क्यौँ। बस दार्जिलिङतर्फ गुड्न थाल्यो। प्रार्थना गर्दै आत्मिक गीत गाउँदै उकालो लाग्यौँ। प्रभुको घरमा पुगेर धन्यवाद दिए। प्रभुलाई भन्यो, तपाईँले इच्छा गर्नुभयो भने फेरि पनि मौका दिनुहोस्। यही प्रार्थनाको साथसाथै यो दोस्रो प्रचार अभियान समाप्त भयो। तेस्रो सुसमाचार प्रचार अभियान है। यसरी नियमबद्ध तौरले प्रभुको अगुवाई खोजिरह्यौँ। विगत प्रचारका ती दिनहरूलाई सम्झँदा आनन्दको सीमा थिएन। सन्तगणले मण्डलीमा गएर प्रार्थना चढाइरहे। यसो हुँदाहुँदै प्रचारको ढोका पनि खोलियो पोखरेबुङबाट। पोखरेबुङ भेगमा गरिने सुसमाचारको कुरा सुन्दा हाम्रा भाइहरू एकाएक तयारी हुन थाले। हुन त हाम्रा भाइहरूले प्रभुलाई नपाएका उहाँको जीवनलाई विचार गर्दा कति सोच्ने थियो। तिनीहरू प्रभुको यस्तो दुःख उठाउने हुँदै होइनन्, तर अब तिनीहरूले प्रभुलाई चिनेको कारण प्रभुको निम्ति दुःख उठाउन राजी भए। धन्यवाद होस् हाम्रा उद्धारकर्ता प्रभु येशू मसीहलाई, जसले सामर्थ्य काम सर्वप्रथम यी भाइहरूका जीवनमा गर्नुभयो। यो हाम्रो प्रभुका जनहरूको प्रार्थनाको उत्तर हो। त्यसै कारण फेरि तेस्रो प्रचारको लागि पनि एकाएक यी युवाहरू तयार भए। फेरि पनि प्रार्थना सहित दार्जिलिङबाट पोखरेबुङतिर यिनीहरूले प्रस्थान गरे। यसरी हामी प्रथम दिन पत्मोस मण्डलीमा पुग्यौँ। सबै सन्तगण पत्मोस परिवार तैनात भएर यी टोलीलाई प्रभु येशू ख्रीष्टको नाममा अभिवादन गरे, प्रार्थना गरेर त्यही दिन आत्मिक धावा सुरु गर्यौँ। पुल बजारमा खिचेको फोटो र बिजनबारीमा खिचेको फोटो रहेछ यो 11 तारिक 4 महिना 2003 साल। प्रथम स्थान सेलेबोङ चियाबारी स्थानमा पुग्दा असिना बस्यो। मकैको बिरुवा रुखको पात स्वाठै भयो। लगातार असिनाको कारण हामी भाइ प्रवीणको घरमा प्राय 3 घन्टा रोकिनु पर्यो। यो 3 घन्टाभित्र हामीले प्रभुको चरणमा समय बिताउने सुन्दर मौका पायौँ। आफूले आफूलाई प्रभुको हातमा अर्पण गरेर प्रार्थना चढायौँ। यस्तो जाडोको समयमा हाम्रा भाइले खुल्ला हृदयले यति धेरैलाई घरमा बस्न दिए, तथापि घर परिवारमा प्रेरित 16:31 पद अनुसार पुरा नभए तापनि सब परिवार मिलेर तातो तातो चिया पिलाउँदै प्रेमपूर्वक सहायता पुर्याए। असिना थामियो अनि हामी चामोङ गोठ गाउँतिर अघि बढ्यौँ। त्यो ठाउँ धेरै नै टाढा रहेछ। प्राय 5 बजेतिर हामी त्यहाँ पुगेरै छाड्यौँ। गीत गाएर प्रचार पनि सुरु गरिहाल्यौँ। हामीले नसोचेको प्रकारले त्यस क्षण मौसम उग्रियो, झिलिक्क घामले पनि प्रकाश दियो। खुसी भयौँ। त्यस समय गाउँका मानिसहरू पनि घरमा आगो तापिरहेका रहेछन्। असिना पानी नपरेको भए यी मानिसहरू यसरी घरमा हुने थिएनन्। मानिसहरूले परमेश्वरको वचन आफ्नो घरको झ्याल ढोकाबाट अट्टी नअट्टी धेरैले टाउको बाहिर छिराएर करेसा बारीका कान्लामा उभिएर परमेश्वरको वचन सुने। यसरी गीत गाउँदै पर्चा बाँड्दै कोठी गाउँ भएर फेरि पत्मोस प्रार्थना भवनमा विश्राम गर्न पुग्यौँ। यो 22 तारिकको दिन थियो। यसरी हाम्रो सधैँ झैँ बेलुकी बाइबल अध्ययन प्रार्थना गरेर विश्राम लियौँ। बिहान प्रभात फेरि ससाना झुन्ड बाँडिएर प्रार्थना, बाइबल अध्ययन अनि खाजा खाएर प्रचार सुरु भयो। मगरजुङ, त्रिशुले गाउँ, थिङ गाउँ, ठुलो गाउँ, बाहुन गाउँ, कर्णवीर भस्मे, शङ्खमान भस्मे, बहादुर भस्मे, जित भस्मे, नागरी फार्म, चियाबारी, गोदाम धुरा अनि त्यस साँझ विश्राम गर्न पत्मोस प्रार्थना भवनमा आइपुग्यौँ। त्यो 23 गते 23 तारिक 4 महिना 2003 दिनको सेवा थियो। 24 तारिक बिहानदेखि फेरि पोखरेबुङ बस्ती 1 2 3 4 5 नम्बर, समरी कपानी, चियाबारी, कोठी गाउँ, बीच गाउँ, विश्राम पत्मोस प्रार्थना भवनमा फेरि भोलिपल्ट 25 तारिक साङमा चियाबारी, सिलुबारी, मलट, एबन ग्रोभा, चियाबारी, सिकारी बस्ती, सिस्ने गाउँ र सङ्गम बजार। यसरी हाम्रो यस सालको प्रचार अभियान यस इलाकासम्म भयो। अनि हामी बेलुकी प्रभुको वचन प्रभुको भवन पत्मोसमा आयो। फेरि हाम्रो बिचमा बाइबल अध्ययन भयो। भोलिपल्ट पनि न्यानो सङ्गति भयो। हाम्रो भाइ डिके थापाज्यूले अन्तिम सन्देश दिनुभयो। यस बाजीको प्रचारलाई यसरी बिट मार्यो। यो मेलमिलापको सुसमाचार यतिमै काफी छैन। समरी कपानी पोखरेबुङ 24 तारिक 4 महिना 2003 खिचेको फोटो रहेछ। विक्रम हिब्रू 4 अध्यायको 9-11 परमेश्वरका जनहरूका निम्ति विश्राम दिनको विश्राम बाँकी नै छ। यस विषयमा जोड दिनुभएको हो। अनि यहोशू 13 अध्याय 1-2 वचनको आधारमा देश अधिकारमा ल्याउन अझै धेरै नै बाँकी छ। यसरी यस अभियानमा हामीले प्रभुबाट यति भए पनि आशिष प्राप्त गर्यौँ। यस सुसमाचार प्रचार अभियानमा भाग लिने भाइ बहिनीहरूमध्ये एमबी रसाइली, डिके थापा, विनोद तामाङ कैजले, रबिन थापा सोनादा, सुभाष तामाङ, रोबर्ट राई अनि एमबी घिमिरे, जोहन लिम्बू, जेम्स थापा, मणिराज घिमिरे, भूपेन गुरुङ, बुद्धिमान प्रदीप गामलियल, यौसु ठकुरी, सन्दीप विच्छे, राजीव प्रणाले पोखरेबुङबाट प्रवीण बबिन, सुरेश प्रधान, हेस्रोन प्रेम, दानियल वीरमान, बेन्जामिन, अपोलोस्टिङ, भिक्टोर तामाङ, जेनस, विमल, विजय, आसाप, सुरेन, ज्योति, प्रयास, सन्दीप राई, श्रीमती हर्कमाया सुब्बा, श्रीमती निमा तामाङ, श्रीमती मानसिंह बिडा, एस्तर तामाङ, माइली दिदी, सुजना प्रधान, श्रीमती रिन्जन आदि आदि। समरीके पान पोखरेबुङमा खिचेको फोटो यसरी नै आगामी दिनमा सुसमाचार प्रचार गर्ने क्षेत्रहरू धेरै बाँकी रहेका छन्। प्रार्थनामा निरन्तर सङ्घर्ष गर्न परेको छ। यस्तो नहोस्, भिड तातेर के गर्नु, ताप्के ताते पो हुन्छ भने चाहिँ बिहान खोरबाट निकाल्ने बेलामा र बेलुका खोरमा हुल्ने बेला भेडा बाख्राले आपत खेलाउँछन्। गोठाला प्राय ससाना केटाकेटी नै हुन्छन्, यसैले निकाल्ने र हुल्ने बेलामा बुढा बुढीहरूले नै साथ दिन्छन्। ठुला मान्छे मेलापात गइसकेका हुन्छन्। यस सुसमाचार प्रचार अभियानमा धेरैले सहायता पुर्याए बापत उनीहरूप्रति हामी आभारी छौँ। उहाँहरू हामीसित जान नसके तापनि लडाइँमा जानेहरूलाई विभिन्न क्षेत्रबाट सहयोग पुर्याउनु भएको छ। अनि सामान कुरेर प्रार्थना गर्नेहरूलाई पनि त्यही आशिष। प्रभुको इच्छा भए फेरि अर्को सुसमाचार प्रचार अभियानमा जुटौँ। समयकाललाई नियालेर ल्याउँदा स्वर्गीय सुसमाचार प्रचार अभियानमाथि दिन प्रतिदिन हमला र प्रतिबन्ध लगाएको देख्दा हाम्रो मनमा हुटहुटी लाग्नुपर्ने हो। समय हुँदै हामी सबै मिली यस सेवा पुरा गर्न सकौँ। सबैलाई प्रेरणा मिलोस् भन्ने उद्देश्यले यो प्रतिवेदन यहाँ प्रस्तुत गरेका छौँ। काजु तमाङ, माउन्ट पिस्का, दार्जिलिङबाट है। अब यो अन्तिम, ल यो अन्तिम रहेछ। यसपछि बाइबल प्रश्न उत्तरहरू छ, यसलाई चाहिँ हामी हेर्दैनौँ है। ल सबैजनालाई धन्यवाद। तपाईँले अहिलेसम्म बसेर यो प्रभुको दासहरूद्वारा परमेश्वरको वचनमा आधारित यो जिउँदो पानीमा लेखेका लेखहरूलाई तपाईँले सुनिदिनु भयो अनि निश्चय पनि तपाईँहरूलाई आशिष भएको छ भन्ने हामीले आशा लिएका छौँ है। अब आज अलिकति बेसी भयो, सक्नु पर्ने भएको कारणले गर्दा हामी सबै पढिसक्यौँ, अलिकति समय लाग्यो। यस कारणले गर्दा धन्यवाद छ। समयमा तपाईँले पर्खिदिनु भएको लागि धेरै धेरै धन्यवाद। अब हामी यसलाई यहीँ समाप्त गर्छौँ। जाँदा जाँदै फेरि एकपल्ट तपाईँहरूलाई यो जिउँदो पानीको ग्राहक सब्सक्राइब गर्नको लागि, जिउँदो पानीको ग्राहक बन्नको लागि तपाईँहरूले यहाँ फेसबुकको माथि दिएको नम्बर छ, त्यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नुहोस्। किनभने तपाईँ संसारको कुनै पनि कुनामा भए तापनि यदि तपाईँसँग मोबाइल र ल्यापटप छ भने तपाईँले अब आउँदो जिउँदो पानीहरूलाई त्यसबाट पढ्न सक्नुहुनेछ है त। हस्, धन्यवाद। अब हामी अन्तिम प्रार्थना गर्छौँ। विश्वासयोग्य धर्मी अति नै करुणामय परमेश्वर, तपाईँको बढाइ गर्छौँ। तपाईँले हामीलाई आज पनि यो जिउँदो पानी पढ्ने समय दिनुभयो, मन दिनुभयो, धन्यवाद दिन्छौँ। तपाईँलाई आफ्नो उपस्थिति तपाईँले हाम्रो बिचमा मत्ती 18:20 पद अनुसार अनि आज मत्ती 28:20, मत्ती 1:23 पद अनुसार अनि व्यवस्था 7:21 पद अनुसार तपाईँले दिनुभएको कारणले गर्दा आज यसरी तपाईँको उपस्थितिमा आइकन यो जिउँदो पानी आजमा भएका आज विभिन्न तपाईँको दासहरूले मेहनत परिश्रम गरिकन आफ्नो अनुभवहरू भइकन आज विभिन्न दृष्टान्तहरूद्वारा लेखेका जिउँदो पानीलाई फेरि पढ्न तपाईँले सहायता गर्नुभयो, धन्यवाद दिन्छौँ। तपाईँको प्रियहरूलाई पनि सुन्नमा तपाईँले सहायता गर्नुभयो। अब यो जिउँदो पानी निश्चय बोक्नु परेको छ, सिस्नु परेको छ। आज तपाईँले यो आज हो तृषित हृदयलाई, आज सुक्खा हृदयलाई तपाईँले जिउँदो पानीले सिच्नुहोस् प्रार्थना छ। यहाँ भएका विभिन्न पाठहरू त हामी पढिगयौँ, तपाईँले हामीसँग यी पाठहरू त हामीसँग बातचित गर्नुभएको छ, हामी धन्यवाद दिन्छौँ। अब आउँदिनहरू पनि तपाईँको इच्छा भए यसरी नै फेरि हामी प्रभु पढ्दै जानुपर्छ। तपाईँलाई सहायता मात्र गर्नुहोस्। जतिजना सुनेका छन् यहाँलाई तपाईँले आशिष दिनुहोस् अनि यहाँलाई तपाईँ महान पुरुष नामको म अनेक अंश प्रार्थना गर्दै अब यो जिउँदो पानी पढ्ने सेवालाई हामी यहाँ राख्छौँ। अब आउँदिनहरूमा तपाईँले सहायता मात्र गर्ने अंश प्रार्थना गर्दै धन्यवाद। बिन्ती प्रार्थना प्रभु येशू मसीहमा पिता सुन्नु सुन्नु गर्नुहोस्। आमेन। प्रभु ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हाम्रो बिचमा यो जिउँदो पानी पढ्ने विषयमा आजदेखि सदा सर्वदासम्म बनिरहेका हुन्। आमेन। जय मसीह। सबैजनालाई धन्यवाद, हाम्रो साथमा बसेर सुनिदिनु भयो। जय मसीह।